त्यो चाहिँ साह्रै मिठो लाग्छ। अहिले पनि कसैको झुन्डिरहेको देख्यो भने गएर चोर्न मन लाग्छ।
हुई कस्तो सम्झाइदिए, भरे राति नै काटिदिन्छु म त त्यो।
कहिले हेर्दा आइना त्यसो भए। ल। पटोला मेन्दो सार्ने मोहोइ सार्ने मोहोइ, आङिला जामे छार्ने मोहोइ छार्ने मोहोइ, मेन्दो माया स्याय पङले पारी आँखा पारी आँखा, आङी जामे गिमु बाले यारी आँखा यारी आँखा।
मेरो कुरो त नगर न, त्यो कुरो गऱ्यो भने त अहिले कार्यक्रमै बाँध्नुहुन्छ। म त
अनि हामीले नि सिक्न पाउँछ नि त, कसरी चाहिँ तपाईँले मेमेसँग कसरी भेटघाट भयो, ममसँग यसरी हो, यो अझै यसरी नाच्ने हो।
यता यता आमै
अनि यो हात छ नि उताको मान्छेसँग समाउने हो कि, त्यसरी चाहिँ नाच्ने हो।
अनि त्यसरी समाएर नाच्दाखेरि चाहिँ अनि कसरी नाच्नु त बाजेले मार्छ मलाई चाहिँ। अनि
ममहरू जस्तो मलाई मनपर्छ फेरि ममहरूको तपाईँहरूको पुरानो कुराहरू छ नि जमानाको, अब तपाईँको पहिलाको त्यो बाजेसँग भेटेको कहानीहरू सुन्न पाएँ भने झन् म एकदम खुसी हुन्छ के।
राम्रो त लाग्छ, तर यो मन त कहिले कहिले गएर भने हामी पनि गएर फिल्ममा नाच्दिउँ न त जस्तो लाग्छ नि। अनि लु त है नाता नातिनीहरू, आज पनि चाहिँ यो खोल्दोर मामले चाहिँ कार्यक्रम लिएर फेरि पनि आइसकेको छ तपाईँहरूको माझमा। अब यो खोल्दोर मामले चाहिँ सधैँ सधैँ नाता नातिनीहरूको अगाडि चाहिँ विभिन्न किसिमको यो सेलोहरूमा नाच्ने गाउनेहरू कता कता लेख्नेहरू सबै गर्नेहरू नाता नातिनीहरू भेटेर यहाँहरू समक्ष चाहिँ सधैँ म एउटा एउटा नाति नातिनी बोकेर आउँछु होइन। आज चाहिँ मैले कसलाई लिएर आएको छ त भनेर भन्दाखेरि अब हाम्रो रोशन फ्युबा नाति छ। अब उहाँलाई चाहिँ नचिन्ने को चाहिँ होला त लु भन्नु त। उहाँले चाहिँ यो हाम्रो के भन्छ त्यो म्हेन्दो मायाको गीतहरूलाई चाहिँ सबैजना समक्ष चाहिँ पुर्याउने चाहिँ एकदमै धेरै ठुलो आफ्नो चाहिँ काम गरेको छ होइन। लु त अब हामी सबैजना मिलेर चाहिँ उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। लु त रोशन फ्युबा नाति, यहाँलाई चाहिँ यो खोल्दोर मामको कार्यक्रममा चाहिँ धेरै धेरै स्वागत छ है त। लु
ल लसो फ्याफुल्ला ममलाई पनि, अनि ममको नाति नातिनीहरूले हामीलाई हेरिरहनु भएको होला।
लु लु फ्याफुल्ला।
तपाईँको त्यो नेपाल पर्दालाई सब्सक्राइब गरेर हेर्ने नाति नातिनाहरूलाई पनि फ्याफुल्ला नमस्कार भन्न चाहन्छु।
ओहो कति बाटो यो नाति त है, मैले भन्नुभन्दा पहिला नै सबै भनिदिने
तपाईँको नाति नातिनाहरू धेरै, म पनि तपाईँलाई खोज्दै खोज्दै आएको, तपाईँकै च्यानल देखेर यो खोल्दोर मम कहाँ होला भनेर घर खोज्दै खोज्दै बल्ल आज आइपुग्यो।
हो है। हो त अस्ति अनि कति कति समय लाग्यो त मलाई खोज्नुलाई?
धेरै समय लाग्यो। तपाईँको नातिको बिहेमा भेटेको थिएँ एकचोटि शिल्पी थिएटरमा, त्यहाँदेखि मम खोज्दा खोजेँ बल्ल आज भेटेँ मैले।
ए कस्तो राम्रो है, यस्तै नातिनाहरू चाहिँ म खोजिरहेको हुन्छु कि यो बुढीलाई त नातर भन्ने त अहिलेको नाता नातिनाहरूले त बिर्स्यो। यो बुढी मान्छेहरू भनेपछि यसो ए नाति ए नातिनी भनेर बोलायो भने पनि ए कसले पो बोलायो, तारुने बोलाएको भए पो होइन, केटाले बोलाएको भए पो बोल्नु, यस्तो जाको बुढीसँग को बोल्नु भनेर हिँड्छ है।
त्यो म त यसो होइन, म त फेरि तपाईँको नातिको बिहेमा जन्ती आएको थियो, तपाईँले पकाउनु भएको त्यो सेलरोटी खाएदेखि ममलाई भेट्न मन लागेर।
हो त हो है।
हजुर
भनेपछि मैले पकाएको सुरु त्यति मिठो थियो
त्यति मिठो थियो नि त। अनि ठ्याक्क काठमाडौँ आउनु भएको रहेछ तपाईँ पनि, भेट्ने मौका मिल्यो, खुसी लाग्यो एकदम।
हो है। भनेपछि अहिले यही खुसीमा फेरि म सेल पकाएर खुवाउँछु मेरो नातिलाई।
हुन्छ,
अनि अहिले त अब पहिलाको कुरो गरौँ न त, पहिला भनेको त यो तपाईँहरूको चाहिँ उता आफ्नो हाम्रो तामाङहरूको कल्चर म्हेन्दो मायालाई चाहिँ एकदमै संरक्षण गरेर होइन अगाडि बढाउने काम चाहिँ तपाईँले गरिराख्नु भएको छ, अहिले पनि छ होइन, पहिलेदेखि गर्नुभएको।
लस् हजुर।
अब त्यो यसरी आफ्नो कल्चरलाई चाहिँ यसरी अगाडि लानुपर्छ भनेर चाहिँ कहिलेदेखि लाग्नुभएको त?
मनमा लागेको चाहिँ धेरै पहिलादेखि थियो, तर यो क्षेत्रमा नै लागेको चाहिँ 65 सालदेखि हो।
ए त्यतिखेर त म्हेन्दो माया नै लिएर आएको होइन?
हजुर, त्यो बेला चाहिँ म्हेन्दोमाया त्योभन्दा धेरै पहिलादेखि नै गाउँतिर गाएर नाचिन्थ्यो। अनि त्यो भाकाहरू चाहिँ त्यो रेकर्ड गरेर बाजागाजा हालेर रेकर्ड गरेको थिएन। त्यो गीतहरूलाई बिस्तारै हामीले बजारसम्म ल्याइदियो, सबैजनाले मन पराइदिनु भयो। अनि तपाईँहरू जस्तो मम मेमेहरूले पनि मन पराइदिनु भयो।
हो त असाध्यै राम्रो हुन्छ
त्यही भएर अहिलेसम्म निरन्तर।
यो। अब पहिला म्हेन्दो मायाकै कुरो गर्न थाल्यो होइन, अलिकति एक लाइन म्हेन्दो माया गुनगुनाएकैबाट चाहिँ हामी अरू कुरो गरौँ न त हुन्न?
पटोला मेन्दो सार्ने मोहोइ सार्ने मोहोइ, आङिला जामे छार्ने मोहोइ छार्ने मोहोइ, मेन्दो माया स्याय पङले पारी आँखा पारी आँखा, आङी जामे गिमु बाले यारी आँखा यारी आँखा।
पाटोला मेन्दो सार्ने मोहोइ सार्ने मोहोइ, आङिला जामे छार्ने मोहोइ छार्ने मोहोइ, यस्तो हुन्छ माम।
है, कस्तो राम्रो सुन्दाखेरि नै उठेर नाचौँ नाचौँ। अनि आइला जामे
गोर्की मुबा
त्यही त एकजना मात्रै थियो भनेको छ, अनि के आएन होइन?
हातमै आएन भनेको।
नआएको नआएकै हो कि अहिलेसम्म आइसकेको छ?
अनि पछि पछि चाहिँ आयो।
आयो हो कि?
पहिला पहिला चाहिँ अब म सानै थियो, त्यो गीत गाउने बेलामा चाहिँ कसैले चिन्दैन थियो। आँगिला जामेहरूलाई अब गीत गाउँदाखेरि पनि रिसाएर भाग्थ्यो। पछि गीतहरू गरेर भिडियोहरू बनाएर अब टिभीतिर मलाई देख्न थालेपछि त आँगिला जामेहरू आफै आउनु थाल्यो।
भनेपछि त आङ्गिल जामेहरू अहिले त लाइन छ।
हजुर,
लाइन हुँदाखेरि छान्यो कि छानेको छैन त?
त्यसरी अब सबैजना बराबर हो, छान्नु हुँदैन। अब धेरैजनाले माया गर्नुहुन्छ नि त, अनि छानेर यो राम्रो तर नराम्रो भन्दा पनि हामीलाई त सबैजना राम्रो।
अनि सबैजना त अनि मनमा त सबै आँट्दैन होला नि त, यी मनमा त एउटै त आँटाउनु पर्छ होला नि।
मनमा त सबैजना अट्छन्, मन त ठुलो हुन्छ मन।
खै है यत्रो यत्रो ज्यानमा मन चाहिँ कत्रो होला त खै म त होइन। अब अहिले अरू कुरो गर्नुभन्दा पनि अब यो नातिले लगाएको लुगाहरू पनि होइन गजबको छ, यसको बारेमा पनि अलिकति।
हजुर। ए यो चाहिँ बक्खु भन्छ यसलाई है। अनि हाम्रो गाउँमा चाहिँ भेडी गोठाहरू छ। मेरो बुवाले पनि भेडा चराउनुहुन्छ, त्यो भेडाको उन काटेर चाहिँ यस्तो बनाउँछ यो बक्खु।
ए है, खुब तातो होला नि?
अलिकति माथि हिमालतिर छ नि त हाम्रो घर, त्यहाँनिर चाहिँ फेरि यही लगाउनुपर्छ।
ए
पानी परे पनि यो एकचोटिको पानीले भिज्दै भिज्दैन, अब चाहिँदैन।
कस्तो राम्रो हो कि, छाता चाहिँदैन त्यसो भने त।
अनि घाम लागे पनि यसले चाहिँ त्यो एकदम त्यो तातो हुन दिँदैन, जाडोमा पनि न्यानो दिन्छ यो यस्तो।
ए ए कस्तो है, दुइटै काम गर्ने एउटैले,
यसको विशेषता चाहिँ त्यस्तो छ। यो चाहिँ हाम्रो आमाले बुन्नुहुन्छ घरमा, हातले बुनेको।
कस्तो राम्रो।
अनि यो चाहिँ फेटा भन्छ, यो चाहिँ दिदीबहिनीहरूले बुन्नुहुन्छ, यो पनि हातले बुन्ने हो।
ए ए ए पाँचवटा कलर।
यहाँ चाहिँ 5वटा कलर हुन्छ। फेरि हामी तामाङहरू त पाँचवटामा विश्वास गर्छ नि त, पञ्चामृत, पञ्चदेव, पञ्चलोक, अनि के के छ नि त त्यस्तो। त्यो हुनाले यहाँ 5वटा कलर छ। त्योसँग चाहिँ यसको चाहिँ कहानी चाहिँ त्यहाँ जोडेको छ, हाम्रो इतिहाससँग जोडेको छ है।
कस्तो राम्रो हो है। भनेपछि त नाति त जे होस् आफ्नो कल्चर चाहिँ एकदम धेरै बोकेर हिँड्ने मान्छे।
हजुर, यो चाहिँ तपाईँको पहिलाको हाम्रो राजाको सिरिबेज भन्छ नि, ऊ यो चाहिँ हाम्रो तामाङहरूको सिरिबेज हो यो। त्यही भएर यो शिरमा राख्दाखेरि चाहिँ धेरै कामहरू राम्रो भएको छ मेरो।
हो है। ए जस त्यता पनि विश्वास गर्छ, हुन गर्नु पनि पर्छ होइन।
हजुर हजुर, मान्नु।
अब यसरी चाहिँ आफ्नो कल्चरको गीतहरू गायो गायो गरेर अहिले त अरूहरू पनि बनाउने त्यस्तो गर्छ होइन त?
अहिले चाहिँ आफ्नो भन्दा नि अरूको बनाउँदै म व्यस्त छु।
भनेपछि अहिले चाहिँ पैसा कमाउनुतिर गएको हो कि?
अहिले चाहिँ त्यस्तै भयो। सुरुमा चाहिँ खर्च गऱ्यो, मैले लगानी गऱ्यो, ऋण सिन थाप्यो अनि खर्च गऱ्यो। अहिले चाहिँ अलिअलि पैसा आउने कामहरू पनि गर्छु, अरूलाई पनि बनाइदिन्छु अलिअलि पैसा लिएर।
लु त अब अहिले भनेको चाहिँ नाति पैसातिर गएको छ होइन। अनि यो पैसाको पछि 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 लाग्दाखेरि चाहिँ कति पैसा टिप्नु सक्यो त, कति थुपार्यो त पैसाहरू?
होइन, थुपारिरहेको छु। पैसा चाहिँ चाहिने रहेछ नि त हामीलाई। फेरि काठमाडौँमा पानी किन्नुपर्छ, अब खाजा सबै किन्नुपर्छ।
पैसा त्यो
गाउँमा भए पो मकै भुटेर खाने भयो, रोटी खायो भने भयो।
हो त, यो काठमाडौँमा त कस्तो अस्ति उता घुम्न गएको कि मलाई त कस्तो पाइखान जान मन लाग्यो है, 4 बजी जान्छु भनेर खोजेको खोजेको त छैन छैन भन्छ, किन भनेको त पैसा तिरेर जानु पर्यो।
हो, टोयलेट जाँदा पनि पैसा तिर्नुपर्छ, पानी खाँदा पनि पैसा तिर्नुपर्छ।
अनि
त्यही भएर पैसा चाहिँ कमाउनु पर्ने रहेछ।
अनि नाति चाहिँ पहिला अब बच्चा बेलामा गाउँतिर चाहिँ कतिको चाकचाकेहरू हुन्छ नि,
ए म बच्चामा त धेरै चकचकी पो थियो, धेरै चकचकी थियो।
त्यो त मैले हेर्दै हेर्दै थाहा भइसकेको छ।
अरूको घरमा काँक्रो फलेको देखेपछि निन्द्रा नलाग्ने, सुन्तला फलेको देखेपछि ढुङ्गा हिर्काउन मन लाग्ने ढुङ्गाले, होइन, त्यस्तो टाइपको थियो म।
भनेको कतिको चोर्यो पनि कि हेर्दै निन्द्रा ननिदाएर सपनामा मात्रै चोरेर बस्ने कि?
अहिले पनि काँक्रो चाहिँ किनेर खाएको मिठै हुँदैन, चोरेर खायो भने कस्तो मिठो हुन्छ। चोरेर त्यो काटेर होइन क्या, ढुङ्गामा राखेर यसरी हिर्काएर नि,
अनि अलिकति नुन खोर्सानी खाल्टीमा लगेर गयो अनि कुट्यो होइन,
ओ त्यो चाहिँ साह्रै मिठो लाग्छ। अहिले पनि कसैको झुन्डिरहेको देख्यो भने गएर चोर्न मन लाग्छ।
चोर्नु मन। अनि त्यसरी चोर्दाखेरि कसैले थाहा पाएर
अनि चोर्ने चाहिँ होइन, चोरेको चाहिँ होइन, तर घरको मान्छेलाई नभनिकन टिपेर चाहिँ खाने हो हामी।
त्यसरी खाँदाखेरि अनि घरको मान्छेले थाहा पाएर यस्तो लाखेटेको यस्तो कुटेकोहरू।
फेरि त्यो के भन्छ, सराप लाग्दैन अरे नि त काँक्रो चोरेको, त्यही भएर काँक्रो चाहिँ चोर्थ्यो धेरै।
यतिकै आफू खानुको लागि हो कि अब अहिले किन साह्रो लाग्दैन? अर्को कति दुःख गरेर यसो हेऱ्यो यो त बिउलाई होस् भनेर राखेको हुन्छ होला।
यस्तो काँक्रो चोर्थ्यो अनि भोलिपल्ट बिहानै गाली गर्दाखेरि चाहिँ गएर भन्थ्यो क्या, यो काँक्रो चोर गरेको मान्छेले सराप लाग्दैन रे, सराप्नु पर्दैन भन्न जान्थ्यो क्या।
ए मैले चोरेको भन्ने त होइन त्यतिखेर पनि।
त्यस्तो चाहिँ गर्थ्यो,
ए आफूले बचाउनुको लागि तिनीहरूले साराप्यो भने त लागिहाल्छ होइन, काँक्रा चोरलाई त सारापेको लाग्दैन भनेपछि उनले पनि किन साराप्नु त नलाग्ने भएपछि।
लागिहाल्छ। त्यस्तो थियो।
अब साथीभाइहरू धेरै छ भने होइन, कार्यक्रमहरू गर्दाखेरि पनि अब कतिवटा स्टेजतिर जान्छ होला होइन, विदेशतिर जान्छ होला।
हजुर,
अनि त्यसरी कार्यक्रमहरू गर्नु जाँदाखेरि कोही कोही हुन्छ नि त, ओहो कति राम्रो रोशन फ्युबा त मान्छे पनि कति ट्यालेन्ट होइन, यो चाहिँ यो कुरो मलाई मन पर्यो भनेर यस्तो पछि लाग्नेहरू कोही छ कि छैन त?
धेरैजना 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 हुनुहुन्छ।
धेरैजना।
विदेशतिर कार्यक्रमहरू जाँदाखेरि यहाँकोले भन्दा बाहिर बस्नेहरूलाई चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ बाहिर चाहिँ, किन यहाँको त अब सधैँ देखिरहने भेटिरहने हुन्छ। विदेशतिर भनेको वर्ष दिनमा एकचोटि कार्यक्रममा जान पाउँछ, भेट्न पाउँछ, उहाँहरूलाई चाहिँ एकदमै धेरै उहाँहरूले बढी माया गर्नुहुन्छ कि त्यस्तोहरू छ। जस्तै मैले पहिला अब दुबईतिर, उता साइप्रस, कतारतिर यस्तो गएको छु। यसपालि पनि जाँदैछु। ममलाई यसपालि केही लिएर आउनु पर्ला, इजरायल जाँदैछु म यसपालि, लोछारमा ठुलो प्लेनमा।
आम्मामा ठुलो प्लेनमा चढेर। आम्मामा अनि साँच्ची त प्लेनमा त कस्तो राम्रो राम्रो केटीहरू हुन्छ नि मेकअप गरेर होइन,
के गर्नु, जिस्काउनु नपाउने, हेरेर हेरेर आउने हो।
पाउँदैन जिस्काउनु। हेरेर चाहिँ मनमा के सोध्छु है राम्रो केटीहरू देख्नु।
मनमा धेरै कुराहरू सोचिरहेको हुन्छ अनि केही भन्न पाउँदैन, चुप लाएर हेऱ्यो अनि आयो।
अहिले त अनि यसो गएर नम्बर देऊ न भन्न पनि त पाइयो नि, भन्दैन?
त्यसले मोबाइलै बोकेको हुँदैन के।
फेसबुकतिर कता कता नाम खोजेर होइन।
त्योभन्दा त हाम्रो यतै हाम्रै तपाईँको नाति नातिनीहरू छ नि, अरू अरू नै छ नि, किन त्यही किन खोज्नु पर्यो?
साँच्चीकै भन्नुपर्दा चाहिँ रोशन फ्युबालाई चाहिँ कस्तो खालको केटी मनपर्छ? अब रोशन फ्युबालाई त धेरैजनाले मन पराउँछ होइन, तपाईँले चाहिँ कस्तो खालको केटी मनपर्छ? अब त्यो प्लेनमा भएको राम्री तारुनीहरू पनि मन नपर्ने रे।
होइन, सबै खाले मनपर्छ। ममहरू जस्तो मलाई मनपर्छ फेरि ममहरूको तपाईँहरूको पुरानो कुराहरू छ नि जमानाको, अब तपाईँको पहिलाको त्यो बाजेसँग भेटेको कहानीहरू सुन्न पाएँ भने झन् म एकदम खुसी हुन्छ के।
ए मेरो कुरो त नगर न, त्यो कुरो गऱ्यो भने त अहिले कार्यक्रमै बन्द हुन्छ। म त
अनि हामीले नि सिक्न पाउँछ नि त, कसरी चाहिँ तपाईँले मेमेसँग कसरी भेटघाट भयो, के के भयो भन्ने कुराहरू तपाईँले सुनाउनु भयो भने म पनि त्यस्तै गर्थेँ नि।
मेरो त बाजेलाई त मैले कस्तो गरेर गीत गाएर पट्याएको, अनि अहिले त्यही भएर त भन्छ नि म त को अर्को केटी फल्नाको छोरी हेरेर बसेको छ, यो बुढीले गीत गाएर मलाई फसायो भन्छ अहिले पनि बाजेले।
अनि तपाईँको त अब नामै राम्रो छ है, खोल्दोर मम। कसले राखिदिएछ तपाईँको के खास यो खोल्दोर मम? म त नाम सुन्दाखेरि नै ममको यो नाम सुनेरै म त यस्तो अचम्म लाग्यो कि मम चाहिँ पक्कै पनि गाउँबाटै आउनु भएको हो जस्तो लाग्यो कि।
हो त अनि हो, हामी त गाउँको मान्छे है, अहिले काठमाडौँमा बस्नु पऱ्यो भने साक्ला जस्तो लाग्दैन। अब जाँदा गए पनि पाइस भन्छ, उता गए पनि पाइस भन्छ होइन। अब कति फेरि यत्रो यत्रो गाडीमा चढ्नु पर्दो रहेछ, आफूलाई फेरि गाडीमा चढ्नै नसक्ने।
त्यस्तो छ त है, घर जत्रो गाडी छ, अझै गाउँ जाँदाखेरि भिरमा कुदाउँछ, सानो ड्राइभरले चलाउँछ है, कतिखेर कता के हो।
अनि आमै आबै त्यो एकजना मान्छेले होइन त्यत्रो त्यत्रो मान्छेले कसरी कुदाउनु सकेको होला,
अनि त्यस्तो छ यो सहर। त्यही भएर हाम्रो गाउँतिर राम्रो छ नि त है, गाउँतिर राम्रो छ।
साह्रै राम्रो छ। हो त
अनि जस तपाईँसँग भेट्नलाई अब काठमाडौँमै भेट्न पायो, म त तपाईँकै गाउँ जाने विचार गरिरहेको थिएँ।
जानुपर्छ नि।
कता पऱ्यो ममको?
मेरो त उता उता यो काठमाडौँबाट अलिकति टाढै छ।
हो, त्यहाँ पनि जाउँला अब भोलि पर्सि है।
हुन्छ हुन्छ लु, नातिहरू सबैजना त्यसरी मेरो गाउँमा आइदिएर जसरी चाहिँ तपाईँहरूले आफ्नो गीतहरूलाई ल्याएको छ होइन, त्यस्तो गरी मेरो गाउँमा पनि छ नि कति धेरै।
आउँछु लोछारमा बोलाउनु न, म आउँछु तपाईँको गाउँमा म्हेन्दोमाया नाच्ने, सेलो नाच्ने है।
हाम्रो त लोछार अनि फेरि हो त, अनि फेरि हाम्रो त कति धेरै जात्रा हुन्छ कि, अनि जात्रामा जाने।
अनि मेरो गाउँमा पनि लान्छु ममलाई। मेरो गाउँमा लगेर माने दोहोरा, म्हेन्दोमाया अनि यो साइखोले गीतहरूमा चाहिँ तपाईँलाई देखाउनु पर्नेछ।
हुन्छ हुन्छ हुन्छ। हुन्छ हुन्छ लु।
गाउँमै लगेर देखाउँछु अनि नाच्न पनि लाउँछु तपाईँलाई। तपाईँको यो कुब्रो ढाड छ नि, म्हेन्दोमाया नाचेपछि सिधा हुन्छ।
हो है साँच्चै अघि म्हेन्दोमायाको कुरो गर्दा म्हेन्दोमाया त यस्तो गरेर होइन, यस्तो गरेर समातेर यसरी यसरी समातेर नाच्नुपर्छ होइन।
यसरी हो, यसरी हो, यसरी खास त यसरी हो, ममसँग यसरी हो, यो अझै यसरी नाच्ने हो।
अझै यता यता आमै
अनि यो हात छ नि उत्ताको मान्छेसँग समाउने हो कि, त्यसरी चाहिँ नाच्ने हो।
अनि त्यसरी समाएर नाच्दाखेरि चाहिँ अनि कसरी नाच्नु त बाजेले मार्छ मलाई चाहिँ। अनि
होइन, त्यो फेरि नाच्नै त्यस्तो हो नि त। जिस्किन गएको हो र यसो गरेर दुईजना गएको हो र त्यत्रो मान्छेको अगाडि सबै नाचिरहेछ।
त्यत्रो मान्छे भए पनि है अब यस्तो।
बाजेलाई पनि लान्छ नि, बाजेसँगै नाच्नु नि तपाईँ।
ए बाजे,
फेरि तपाईँ रिसाउनु होला बाजे अर्कोसँग नाच्यो भनेर। फेरि
अब मेरो बाजे त सोझो छ
बाजे नक्कले छ भन्नु भएन पहिला चाहिँ।
होइन, नाकाले छ कि, तर त्यो अरू केटीहरू त हेर्दैन, खालि आइने हेरेको छ, जुङ्गो मिलाएको छ, कपाल मिलाएको छ, हो कि लुगो मिलाएको छ, बसेर बस्छ।
एक दिन त बाजेको त जहिले हेर्ने जुङ्गो काट्दैन अनि
हुई कस्तो सम्झाइदिए, भरे राति नै काटिदिन्छु म त त्यो।
कहिले हेर्दैन ऐना त्यसो भए।
अनि त्यसपछि भोलि बिहान उठेर कसले चाहिँ हेर्दो रहेछ आइना, त्यसपछि भोलिपल्ट त मलाई मात्रै हेर्छ।
ओ
म चाहिँ भन्छु कि मलाई हेरोस् मलाई हेरोस् भन्छु है, त्यो चाहिँ खालि आइना हेरेर बस्छ।
ओ बाजेको त जुङ्गो काट्दिनँ, ऐना हेर्दैन, तपाईँलाई हेरेर बस्नुहुन्छ।
हो है, हुन्छ हुन्छ लु।
बाजेलाई म सम्झाइदिन्छु नि। अब बाजे त गाउँतिर पो होला होइन, म उता गाउँ जाँदाखेरि बाजेलाई भनेर आउनु पर्ला।
अब काठमाडौँमा आउँछु भनेको छ।
ए तपाईँ अझै अलि त्यो के के भन्छ अहिले त पार्लर सार्लर भन्छ नि, हो त्यस्तोमा गएर पुरा लिपस्टिकहरू हो यो तन्काएर यो चौरीहरू तन्काएर बस्नु, बाजे आउँदा पुरा खुसी हुनुहुन्छ होला।
ऐ अलिअलि तन्काइसकेको छ त। लु अब चाहिँ त्यस्तै गर्नु पऱ्यो। नातिनालाई त ए कता कता लागेर तन्काएर यो यस्तो गरेर ओढ्दिएर होइन, कस्तो कस्तो गर्छ गर्नु त।
हजुर
अब यो कपालतिर पनि त्यो के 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 रङहरू हाल्दो रहेछ त, अब त्यस्तो गर्नु पऱ्यो भने म पनि पेन्ट सेन्ट लगाएर होइन।
होइन त्यस्तो चाहिँ गर्नु हुँदैन माम। तपाईँहरूले पनि त्यस्तो गर्नुभयो भने अहिलेको फेरि नाति नातिनाहरू त कस्तो पो लाउँछ होला।
त्यो त
तपाईँहरूले यो लाउनु भएको छ नि, राम्रो लाग्छ।
राम्रो त लाग्छ, तर यो मन दौने कहिले कहिले गएर होइन, हामी पनि गएर फिल्ममा नाचिदेऊ न त जस्तो लाग्छ नि। अनि यस्तो
होइन अहिले त फिल्ममा यस्तै पनि नचाउँछ नि।
हो है, यस्तो बुढी मान्छेहरू पनि आउँछ फिल्ममा।
हो बरु मिल्छ भने अर्कै अर्कै बाजेसँग नचाउँदिनँ म।
मलाई त मन छ नि अर्को बाजेसँग, त्यो बाजे चाहिँ अहिले पनि जुङ्गा हेरेर बस्छ।
मेरो गीत म्हेन्दोमाया गीत छ नयाँ, त्यसमा एउटा बाजे खोजेर तपाईँलाई नचाउनु पऱ्यो। फेरि उता गाउँमा बाजेलाई चाहिँ यो ख्याल ख्याल गरेको भन्नु नि, फेरि साँच्चीकै भनेर फेरि
त्यसलाई त भिडियो नदेखाउने नि, त्यो बुढालाई मोबाइल चलाउनु त आउँदैन, मैले चलाएर यसरी यहाँ थिच न यहाँ थिच भनेर देखायो भने पनि आउँदैन त्यसलाई त।
अनि अरू नाति नातिनाहरूले यसो कुनामा लगेर चिमोटेर देखाइदिइहाल्छ नि।
त्यो पनि समस्या छ है, सम्झाइदिनु है त।
तर म भनिदिन्छु यो ख्याल ख्याल हो, साँच्चीकै होइन, यो भिडियोमा त्यत्तिकै गरेको भनेर भनिदिनु न।
आ त्यो बुढोले न्यु खोज्यो भने त त्यही नयाँ बुढासँग गाइदिन्छु म त। आइ
भिडियोमा खेलेको कहाँ साँच्चीकै बुढा हुन्छ त फेरि, त्यो मिल्न त्यो बुढाको अर्को बुढी हुन्छ नि त साँच्चीकैको, त्यही भएर ख्याल ख्याल हो यो।
साँच्चीकै बनाउनु मिल्दैन।
अनि
त्यसो भए त्यो बुढाको बुढी मेरो बुढोलाई दिने होइन, मेरो बाजेलाई, म त्यो बाजेसँग जाने।
त्यसो गर्न मिल्दैन।
मलाई त एउटा बाजेसँग बाँच्दा बाँच्दा अल्छी लाग्छ है, जहिले पनि त्यही बाजे, जहिले पनि त्यही बाजे, जहिले पनि त्यही बाजेको जुङ्गा हेऱ्यो, जहिले पनि त्यही बाजेको अनुहार हेऱ्यो।
त्यही भएर त पहिला जुङ्गा हेरिरहनु भएको थियो, जुङ्गा खौराइदिनु, नयाँ बाजे हुन्छ त्यही बाजेसँग बस्नु। अनि मेरो नयाँ म्हेन्दोमाया सुटिङ हुन्छ नि, भिडियो बनाउने बेलामा ममलाई लान्छु, भिडियोमा नचाउँछु, अनि त्यसपछि चाहिँ तपाईँलाई म्हेन्दोमाया के रहेछ भन्ने कुरा पनि थाहा हुन्छ।
लु कस्तो राम्रो लु त। अब यस्तै गरेर चाहिँ आफ्नो संस्कृतिहरूलाई सधैँ सधैँ जागरण गर्नु है। यस्तो लु हेर त कहिले पनि कोही पनि नाति आएको छैन मलाई यसरी भेट्नु त। आज त म कति खुसी भएको छु, आज त फेरि बाजेको पनि सम्झना धेरै दिलायो। म त आज त दोधारमा पारेको छु, नयाँ बाजेको कुरो गरौँ कि भने भरे राति त मलाई निन्द्रै लाग्दैन होला कि नयाँ अरू बेला चाहिँ छ त।
बाजेको फोटो छ होला नि सिरानीमा, हो त्यो चाहिँ माथि टाँस्नु, यसो हेरेर सुत्नु न।
भनेपछि भोलिपल्ट त माथि बातीमै चाहिँ बाजेको फोटो टाँसिदिन्छु
हो त्यो टाँस्नु अनि हेरेर सुत्नु न।
है।
अहिले त मोबाइल होला नि गाउँमा, फोन गर्नु बाजेलाई यहाँ
कहाँ अहिले त यसो गरेर यो बोल्नै मिल्छ रहेछ त।
ए अँ हेरेर बोल्न मिल्छ नि।
हाम्रो गाउँतिर पनि हुन्छ त, अघि भर्खर बोलेको बाजेसँग।
हो अनि त्यही मोबाइलमै फेरि झगडा भएर पिट्नु होला र मोबाइल फुटाउनु होला। तपाईँ फेरि मूर्ख हुनुहुन्छ तपाईँ अलिकति होइन, मलाई थाहा छ बाजेसँग तपाईँ झगडा गर्नुहुन्छ फोनमै।
अबुई कसरी थाहा पाएको, कसरी थाहा पाएको? अबुई
अस्ति त मलाई अर्को तपाईँको नातिनीले सुनाउँदै हुनुहुन्थ्यो, बाजेले लासो गरेको, तपाईँ त मोबाइल भुइँमा राखेर लासो गर्नुभएछ भनेर सुनेको मैले।
हो त। अनि पहिला त के त्यो मोबाइल भन्दाखेरि त्यो फोन हुन्छ नि, हुन्छ यस्तो यस्तो तार झुन्डेको फोन।
हो
अब मेरो छोरो चाहिँ विदेशमा गएको थियो होइन, आमासँग कुरो गर्नु पऱ्यो भनेर मलाई फोन गरेछ कि, अनि गएर यसो फोन गरेको त उताबाट छोराले लासो गर्यो के, मलाई के थाहा, मैले त फोन त थपाक्क राखेर लासो गरेको, अनि उठाएर बोल्छु त छैन त छोरो त। अहिले त म त पुरै काती जान्ने भइसक्यो। अहिले त म मोबाइलमा आफै थिचेर फोन गर्न सक्छु। त्यो हरियोमा थिच्यो भने फोन उठाउने होइन, अनि त्यो रातोमा थिच्यो भने फोन काट।
अहिले त्यति मात्रै होइन, कुरो गर्ने मात्रै होइन, फोनमा त सबै कुरा छ होइन, तपाईँको कहाँ के कस्तो सबै कुरा त्यहीँ थिच्न मिल्छ नि त। जस्तै अब हाम्रो म्हेन्दोमाया गीतहरू पनि त्यही मोबाइलमै तपाईँले खोजेर हेर्न सक्नुहुन्छ, युट्युब भन्ने छ कि युट्युबमा है।
हो है।
अब तपाईँको पनि त युट्युब रहेछ त, तपाईँलाई युट्युब त थाहा छ।
यो मेरो पनि युट्युब नै हो।
अनि यो नेपाल पर्दा युट्युब त हो नि।
कता हो के? ए मलाई त नातिहरू त च्यानल छ, सब्सक्राइब गर्नु है भन्नु भन्नु भन्छ, तर म के हो?
हो, यस्तै मेरो पनि छ के लाप्साङ कार्बो भन्ने, त्यहाँ पनि यो फेरि यो युट्युब च्यानल भनेको यो मन्दिर जस्तो रहेछ के, रातोमा सब्सक्राइबमा थिचेर फेरि घन्टी बजाउनु पर्ने रहेछ के, त्यो गरेपछि चाहिँ आउँदो रहेछ।
ए ए
त्यसरी गरेर हेर्नुहोस्, हाम्रो यस्तो यस्तो लगाएको गीतहरू छ, त्यसमा त्यो हेर्नुहोस्।
ए लु त्यसो भए त त्यसो भए उहाँको के कुन च्यानल भन्नुभयो?
लाप्साङ कार्बो मेरो चाहिँ
लाप्साङ कार्बोलाई पनि त्यो रातोमा थिचेर घन्टी त बजाउनु, गर्ने बजाउनु, अनि मात्र दर्शन पाउँछ हो।
घन्टी, घन्टी बजाउने मन्दिर जस्तै हो,
घन्टी बजाएपछि दर्शन पाउँछ, त्यस्तो नयाँ नयाँ गीतहरू दर्शन पाउँछ।
दर्शन पाउँछ, नयाँ नयाँ गीतहरू दर्शन पाउँछ।
अब नेपाल पर्दालाई पनि त्यो रातो सब्सक्राइबमा दबाउने, घन्टी आउँछ, घन्टी बजाउने, दर्शन गर्ने।
दबाएर यतापट्टि घन्टी छ अनि दर्शन गर्ने।
लु त
ममको यो नयाँ नयाँ कुराकानीहरू आउँछ ममको पनि है, म हेरिरहेको हुन्छु ममको एकदम।
हो है, म पनि कोसिस गरेको छ। अब नातिहरूले गाह्रो भन्छ, नगरौँ पनि भएन होइन। मलाई पनि यसो लु त रमाइलो हुन्छ क्या नातिहरूसँग भेट्नुलाई।
ल अब नाति नातिनीहरूसँग चाहिँ कुरा गर्नु, अलिक बुढो बुढो मान्छेसँग नगर्नु है, फेरि बाजे रिसाउनु भयो भने यो च्यानल स्यानल बन्द गरिदिनुहुन्छ उहाँले फेरि होइन।
हो है, खुकुरी बोकेर आउँछ मेरो बाजे त हो कि, खातर छ त मेरो बाजे त, आफै बनाउँछ खुकुरी पनि।
त्यो थाहा छ, थाहा छ है। ल एउटा खुकुरी मलाई नि भनिदिनु पऱ्यो, यहाँ खुकुरी भिरेर हिँड्नु पऱ्यो कि म।
हो ए लु त लु लु, म बाजेलाई भनिदिन्छु।
सबै ड्रेस मसँग छ है, खुकुरी छैन कि, खुकुरी चाहिँ यहाँ झक्क भिरेर हिँड्नु पऱ्यो।
ए अलिकति बाजेलाई अलिकति रक्सी खुवाएर मायाले सम्झायो फकायो भने त बाजेले जे पनि गरिदिन्छ।
अब काठमाडौँ आउनुभयो भने मलाई खबर गर्नुहोस् है, म बाजेलाई स्याल गरेर लिएर आउँछु नि, एक पोङ लिएर आउँछु।
हुन्छ हुन्छ।
ल मलाई खुकुरी चाहियो, यहाँ भिरेर हिँड्नु पऱ्यो, तामाङको छोरा जस्तो भएर हिँड्नु पऱ्यो भनेर भन्नु पऱ्यो।
त्यो त हो, तर फेरि रक्सी लिएर आएर बाजेले धेरै खायो भने त फेरि उता खुकुरी बनाउने नि, यता यो खोल्दोर मामलाई कुडाइदिन्छ, त्यही भएर धेरै पनि दिनु हुँदैन।
ममलाई पो कुरो। ल म फकाउँछु, उहाँलाई फकाउँछु। अनि त्यसै हो, ममसँग धेरै दिनपछि रमाइलो कुराकानी गऱ्यो, एकदम खुसी लाग्यो मलाई चाहिँ होइन।
अब यो मैले त कति कुरो गरेको कति कुरो नै यो बुढी मान्छे अब त कस्तो हुन्छ त्यो हुन्छ नि, केही कुरो गर्दै गयो भुलिहाल्ने कि त्यस्तो हुँदो रहेछ। आफूलाई चाहिँ आफ्नो कामहरूको बारेमा केही कुरो यो बुढीलाई सुनाउनु पाएको भए पनि हुन्थ्यो भन्ने त्यस्तो केही कुराहरू छ मैले छुटायो कि सोध्नुलाई?
होइन, सुनाउनु पर्ने त थुप्रो छ। ममसँग त म एक हप्ता बसे पनि सकिँदैन, मेरो दुःख कष्ट त्यो छँदैछ होइन, पिर व्यथादेखि लिएर रमाइलो कुरा सबै छ।
अब त्यो त हामी त कुरो त गरिरहनुपर्छ नि।
तर अब ममसँग अहिले भेट भयो, फेरि भेटौँला नि।
पिर चाहिँ धेरै लिनु हुँदैन।
अनि अहिले अब अरू तपाईँलाई हेरिराख्नु भने नाति नातिनीहरूलाई चाहिँ, तपाईँको नाति नातिनीहरू मेरो चाहिँ साथीहरू फेरि है, उहाँहरूलाई चाहिँ अब के भन्छु भने हामी निरन्तर लागिरहेछौँ आफ्नो कला संस्कृति, तामाङहरूको यो म्हेन्दोमाया पनि तामाङकै हो है भनेर स्थापित गराउनको लागि केही वर्ष लाग्यो। अब चाहिँ सबैतिर प्रचार प्रसार भइसकेको छ, स्टेजहरूमा गीतहरू हाम्रो म्हेन्दोमाया गीतहरू पुगिसकेको छ। त्यो भएको हुनाले यसरी नै माया गरिदिनुहोस्, साथ दिनुहोस्, किनकि सेलो डम्फुमा मात्रै हामी तामाङको त्यो मात्रै नभएर हामीसँग अरू चिजहरू पनि छ, यो पनि हाम्रै सम्पत्ति हो।
हो त।
त्यसरी चाहिँ बुझिदिनु होला भन्न चाहन्छु र म्हेन्दोमाया गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस्। भाषामा अलिअलि तलमाथि होला तर बुझिदिनु पर्यो।
तर यस्तो हो नि त, कल्चर बुझ्नको लागि, संस्कृति बुझ्नको लागि भाषा नै बुझ्न जरुरी छैन, होइन त?
हो।
अब हामी तामाङहरूको अब कताको तामाङको अर्को भाषा हुन्छ, कताको तामाङको अर्को हुन्छ, तर पनि तामाङ भनेको त एउटै हो नि।
जस्तै अरू अरू जातिहरूको तपाईँको एउटै जातिभित्र 25-26वटा भाषा छ, आफ्नै भित्रको भाषा छ भने हाम्रो त एउटा पूर्व र पश्चिमको अलिअलि मात्रै फरक हो, त्यति धेरै पनि छैन।
हुन्छ त, हो त। अस्ति नै होइन, अस्ति नै मेरो एउटा साथी छ कि ऊ त पश्चिमको होइन, भन्नु पनि लाज लाग्छ, यो ढाडलाई त अर्कै भन्दो रहेछ पश्चिमतिर त है।
हजुर।
अनि दुख्यो दुख्यो भन्छ क्या, त्यो फल्ना थोक दुख्यो फल्ना थोक दुख्यो भन्छ होइन। म त कस्तो छाडा बोलेको कस्तो छाडा बोलेको भनिदिउँ के हो भनेर बुझ्यो होइन।
पर्दैन, मैले बुझेँ।
अनि बुझिसक्यो, दुख्यो दुख्यो भन्छ।
उता नाति नातिनीहरूले बुझिसक्नुभयो, भन्नु पर्दैन।
अनि कस्तो लाज नभएको है, यत्रो मान्छेको अगाडि पनि त्यस्तो बोल्दो रहेछ भनेर बसेको, भरे ढाडलाई चाहिँ त्यस्तो भन्दो रहेछ।
होइन, हाम्रोतिर नि हाम्रो तामाङ भाषामा नि त्यस्तो छ, कुनै ठाउँमा यसलाई अर्कै भइदिन्छ, त्यही चिज फेरि एक ठाउँमा छाडा भइदिन्छ, त्यो हुन्छ ठाउँ अनुसार।
हो त,
अब एउटा कुवाको र अर्को कुवाको त पानी फरक हुन्छ, स्वाद फरक हुन्छ भने यो बस्ती र त्यो बस्तीमा अलिअलि त फरक हुन्छ।
फरक हुन्छ। हो ए हो त,
त्यो नै हाम्रो पहिचान हो नि त।
हो। त्यो कुराहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट कस्तो कस्तो छ त्यही कुरोलाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ होइन। कसैले कसैलाई ए तेरो नराम्रो मेरो राम्रो त्यस्तो भन्नु हुँदैन।
त्यो होइन, सबै हाम्रै हो, सबै आफ्नो ठाउँमा राम्रो हुन्छ।
हो
सबै चिजलाई चाहिँ अब एउटै हुनुपर्छ भनेर त सक्दैन नि त।
हो हो त,
नेपाली भाषा पनि कहाँ एउटै हुन्छ र होइन?
हुन्छ। त्यो त अघि मैले भनेको त
राष्ट्रिय नेपाली भाषा पनि राष्ट्रिय भाषा एउटा छ भने पश्चिमतिरको अर्कै भाषा छ, पूर्वतिरको अर्कै छ नि त।
अर्कै छ, अर्कै छ। अनि
त्यो चिजहरू चाहिँ हाम्रो पहिचान हो।
हो त,
अहिले अब सुदूरपश्चिमको नेपाली भाषा बोल्नेले बोल्दाखेरि हामीलाई थाहा हुन्छ यो सुदूरपश्चिमको भनेर, त्यो एउटा पहिचान हो नि त।
हो
अनि हामी तामाङहरूको पनि जस्तै म धादिङ नुवाकोटको भयो भने मैले बोलेको भाषामा धादिङ नुवाकोटको रहेछ भनेर त्यो आउनु पर्यो।
हो
तेमालको साथीहरूले बोल्दो हुँदाखेरि यो मान्छे तेमालको रहेछ भनेर थाहा हुन्छ नि, त्यो चाहिँ हाम्रो पहिचान हो, हाम्रो आफ्नोपन भन्छ नि।
हो त,
मम तपाईँलाई थाहा छ, तपाईँहरूको बेलाको त के के थियो त्यो झन् है, अहिले सबै हरायो।
थाहा छ त त्यो हो त।
अहिले यो
अब त्यतिखेर हामीलाई थाहा थिएन यो कुरो चाहिँ बाँचाएर राख्नुपर्छ। हामीलाई त कस्तो लाग्थ्यो भने हामीलाई भन्दाखेरि पनि अब हाम्रो छोरछोरीहरूले चाहिँ यस्तो गर है केटा, यस्तो गर है केटी भन्यो भने त्यस्तो चाहिँ अब पुरानो कुरो हो, त्यो त नयाँ कुरो खोज्नुपर्छ भन्थ्यो होइन। अहिलेको तपाईँहरू जस्तो नाता नातिनीले चाहिँ पुरानो कुराहरूलाई संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको छ होइन। एकदमै आज चाहिँ तपाईँसँग भेट भएर आफ्नो पुरा
अनि एउटा कुरा छ मम, अब एकचोटि चाहिँ के भएको थियो भने अब हामी हाम्रो साथीहरू भनौँ न, हामी हाम्रो ब्याचको साथीहरूभन्दा अलिकति अगाडि अघिल्लो ब्याचको साथीहरूसम्म चाहिँ यस्तो चोलोहरू लाउन, यस्तो परिया लाउन चाहिँ एकदमै डर मान्ने के, अथवा ए यस्तो पनि लाउँछ, यस्तो बुढी मान्छेले लाउने पनि लाउँछ भन्नेसम्म पुगेको थियो।
हो त,
तर अहिले चाहिँ हाम्रो नातिनीहरू, विशेष गरी नातिनीहरूले चाहिँ आफ्नो ड्रेस छ नि गैलो है, तामाङ गैलो चाहिँ सबैले एक एकवटा चाहिँ राखेको छ है अहिले, त्यसमा चाहिँ गर्व लाग्छ।
हो हो त,
हामीले भिडियोमा देखायो, अब गाउने बेलामा लगाएर गायो, त्यो देखेर चाहिँ अब नातिनीहरूले चाहिँ राखिसकेको छ। अब नातिहरूले पनि राख्न थालेको छ, टोपी भए पनि लाउन थालेको छ।
टोपी भयो भने हो त,
कसैले फेटा लगाउँछ, कसैले टोपी लाउँछ, कसैले कोट सिलाएको छ, कसैले यस्तो लगाउँछ नि। त्यहाँसम्म चाहिँ हामीले एउटा जागरण, सांस्कृतिक जागरणबाट त्यहाँसम्म चाहिँ आएको छ। अब योभन्दा अगाडि जाँदाखेरि चाहिँ अझै मौलिक चिजहरूलाई चाहिँ हामीले संरक्षण चाहिँ गर्नुपर्छ।
हो
जस्तै मौलिक गीत सङ्गीतहरू छ हाम्रोतिर, बोमसाङ गीतहरू छ, मानेदोहोरा गीतहरू, सांस्कृतिक गीतहरू छ नि। यताको ब्रेलसाङमा गाउने गीतहरू जस्तै हाम्रो पनि यताको चारधाममा गाउने गीतहरू जस्तै हाम्रोमा पनि त्यस्तो गीतहरू छ। त्यो गीतहरूलाई पनि संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँको नाति नातिनाहरू मेरो साथीहरूलाई त्यही भन्न चाहन्छु। र यस्तो गीत सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस् र हाम्रो फोल्दर मामलाई पनि माया गरिदिनुहोस्, किनकि आगामी दिनमा अझै यस्तो यस्तो रमाइलो रमाइलो कुराहरू लिएर पुरानो पुरानो दोस्तीहरूसँग उहाँको कुराकानीहरू ल्याउनुहुन्छ, त्यही भन्न चाहन्छु।
हो त, हो त। लु त, अब आज चाहिँ यो रोशन नातिसँग भेटेर चाहिँ होइन धेरै पुरानो कुराहरू, धेरै चाहिँ आफ्नो कल्चरको कुरोहरू गर्नु पायो, त्यसको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो है। लु त, अब बिदा लिउँ होला होइन, जाडो पनि भयो।
हुन्छ, अब जाडो पनि भयो, म नि यहाँ बौद्धतिर गएर यसो कुरा गर्नु छ, धर्मकर्म पनि गर्नु पर्यो।
गर्नुपर्छ त।
अब पछि फेरि बाजे आउनु हुँदाखेरि आउँला नि।
हुन्छ हुन्छ, लु
होइन होइन, म यसपालि इजरायल जाँदैछु, इजरायलबाट फर्किँदा तपाईँलाई केही लिएर आउँछु।
लु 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 त, त्यो त के पाउँछ त थाहा छैन भयो कि मलाई, कहाँ त के पाउँछ त?
के लिएर आउँ भन्नु त? खै मलाई पनि थाहा छैन त्यहाँ के पाउँछ।
त्यो त के पाउँछ त्यही ल्याइदिनु।
त्यहाँ त थुप्रो चिज पाउँछ, त्यहाँ पाउने चिज फेरि यता ल्याउन नमिल्नेहरू छ नि त। अनि त्यहाँ खाने चिज यहाँ खान दिँदैन, त्यहाँ खान मिल्ने चिज यहाँ खान हुँदैन, त्यस्तो चिजहरू पाउँछ क्या त्यहाँ चाहिँ।
कस्तो जस्तो कि कस्तो कस्तो
त्यो भएको हुनाले ममलाई मिल्ने चिज म ल्याइदिन्छु।
त्यसो ए त्यसो भए यस्तो नि त। हुन्छ हुन्छ, लु लु लु,
अब यो लिपस्टिक पाउडर त लाउनुहुन्न होला।
लगायो भने फेरि बाजेको मन भतभत हुन्छ, यो बजु अलिक तरुनी भएर अर्को जरासँग जाला भनेर।
अब बजे के भन्छ, ममलाई चाहिँ ऊ लिएर आउनु पर्ला, त्यो यस्तो गर्दा छुसु जान्छ नि। यहाँ मम हिँड्दाखेरि यो वरिपरि पुरै पुरा बास्ना आओस् न।
ए त्यो मैले यहाँ हानेको मेरो बाजेलाई उता आओस् न।
ओहो, त्यस्तो ल्याइदिन्छु म ममलाई।
हुन्छ लु त, लु लु।
यस्तो गर्ने, टाउकोमा थिच्ने, छुस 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 गर्ने, अनि त्यो चाहिँ पुरा बास्ना हुन्छ कि।
हो है।
फोल्दर मम त तरुनी भएछ भन्नुहोस् मान्छेहरू होइन, गाउँलेहरूले पुरा यो सहरको मान्छेहरू पुरै मम हिँड्दाखेरि ए फोल्दर ममको बास्ना आयो भन्नुहोस् न।
बाबा मेरो बास्ना त होइन सबैजना तानेर हो कि। लु त अब चाहिँ आजको लागि चाहिँ छुटौँ होला हो कि, अब अर्कोचोटि फेरि भेटौँला। तर अहिलेको लागि भनेको चाहिँ मेरो च्यानललाई त्यो कता के सब्सक्राइब
ए मुनि छ रातो सब्सक्राइब भन्ने छ, त्यहाँ चाहिँ थिचिदिनु है ममलाई माया गर्नु सबैजनाले, नाति नातिनीहरूले।
हो त।
अनि थिचेर उतापट्टि एउटा घन्टी छ यस्तो बजाउने जस्तो, त्यहाँ पनि थिचिदिनु होला।
त्यसपछि हामी सबैले चाहिँ सधैँ दर्शन गर्दै गर्नु होला, माया गर्दै गर्नु होला भन्दै आजलाई चाहिँ छुटाउँछौँ। लु त, लु है, लास्टो फ्याफुल्ला।
असो फ्याफुल्ला।